रुनु पर्ने रे, बच्चा जन्माउँदाखेरि हाँस्नु पर्ने रे। यो पनि यस्तो पनि धर्म कहीँ हुन्छ? धर्म मान्छेले धर्म आफ्नो धर्म कसैले छोड्छ लु भन्नु त?
इसाईले भनेको दिदी, इसाईले भनेको दिदी
अब यीशु धर्मले नै अब यस्तै भनेर
भनेछ। अनि के आफ्नो धर्म परिवर्तन गर्नु, के अरे पैसा दिन्छु भनेर फकाइ फकाइ हिँड्ने,
के हुन्छ? पैसा दिएर आफ्नो धर्म छोडेर अर्को धर्म जाने, लाजै मऱ्यो, पैसामा बिक्ने।
अनि छोरा मऱ्यो भने छुन नपाइने आफ्नो सन्तानलाई।
छोरा मरेपछि छुन नपाउने, पोइ मर्दा छुनु नपाउने, आफ्नो घर छिमेकी मर्दा छुनु नपाउने, नपाउने, काजक्रिया गर्नु नपाउनु,
अनि यस्ता मान्छेलाई हामीले घरभित्र भित्राउनु हुन्छ त दिदी?
के को भित्र हुनु? त्यो त डुम चमार भन्दा पनि व्रत भइदियो।
त्यसलाई त घरबाट निकाल्दा नि हुन्छ होइन दिदी?
कुनै त्यो निकाल्दा पनि कुनै बाधा पनि पर्दैन।
यहाँ फकाउन आयो भने त्यो यो धर्म परिवर्तन गर्न आइज भन्यो भने तपाईँहरू के गर्नुहुन्छ?
कसले हामीलाई उस्तो हामीलाई आएर भन्नुहोस् त, त्यसो गरी यो धर्म लिनुहोस् तपाईँहरू, तपाईँलाई राम्रो हुन्छ भनेर भन्नुहोस् त, त्यसले जवाब कति पाउँछ?
के जान्छ घाममा अहिले?
लाज शर्म नभएको आफ्नो जातमा आफ्नो धर्म छोडेर अर्को धर्म जाने, पैसामा बिक्छ, लाज हुँदैन?
त्यस्तो हो हो। अनि यस्तै हजुर जस्तै सब बुझ्ने हजुर जस्तै मान्छे धेरै भइदियो भने
मेरो आमा बाउ घरमा मरेछ, मैले आमा बाउलाई छुनु नपाउनु, मेरो छर छिमेकीलाई छुनु नपाउनु, मैले काजक्रिया गर्नु नपाउनु,
अनि उसले एक दिन दिएको खर्चले गाडी भाडा लाग्दैन भन्ने, पढ्न खर्च लाग्दैन भन्ने पढाइदिने, बच्चाहरूलाई परिवर्तन गराएर चाहिँ खाना दिएर गरिरहेछन् अरे,
पुग्छ मलाई लागेन भनेर अनि गएको हुँदैन। त्यो लोभ देखाइदिएको, उसको धर्म लिनुहोस् भनेर उसले लोभ देखाइदिएको, देखाएको त्यो हो त नि।
लोभ देखाएर उसले चाहिँ परिवर्तन गरे हो त दिदी?
सबैले त्यो धर्म छोड्नु लगायो आफ्नो को, अनि अर्काको धर्म लिनु लगायो, लोभ देखायो, तँलाई यस्तो हुन्छ उस्तो हुन्छ, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर उसले लोभ देखाइदियो गुरुले।
अब आफ्नो संस्कार संस्कृतिहरूलाई आफूले मान्न पाइयोस् नि त,
छोडेर लु हेर त, अनि साले लाज नभएको
पाइँदैन। हजुर त्यही भन्नुहुन्छ त दिदी? त्यस्तो भन्न आयो भने इसाईले?
किन भन्दिनँ त म? भन्दिनँ त, मेरो आफ्नो धर्म बुद्ध लिएको छु नि त म मेरो आफ्नो बुद्ध धर्म म बाहेक म अर्को धर्मै लिँदिनँ नि, कसैको म लागेरै नहिँड्ने नि म।
हो हो हो। आफ्नो हिन्दूभित्र रहेका आफ्नो सनातन धर्महरू छोडेर अर्काको धर्म, विदेशी धर्म लिने हो
अनि छोडेर अर्को धर्म लिन्छ, त्यो त त्यो भात खाने मान्छे होइन नि त्यो।
त्यस्तो मान्छे आयो भने घरमा आयो भने निषेध छ भनिदिने होइन त दिदी?
त्यस्तो ए डाइरेक्टै भनिदिने त अब कस्तो हो, भए हुन्छ नभए हुँदैन भन्।
हुँदैन। आफूले आफ्नो कर्मले गरेको पुगेको छैन, त्यसले एक दिन दिएर पुग्छ र होइन?
आफ्नो कसलाई पुग्छ, कसैले पुग्दैन।
हो,
आफूले नकमाएर नखाएसम्म हुँदैन। के?
एकदम एकदम दिदी राम्रो कुरा भन्नुभयो।